लैबरी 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 लै लै लैबरी लै लै लै, पटुकीमा सुरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, कुरुसेली बुनेको सुर्के थैली खै, लैबरी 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 लै लै लैबरी लै लै लै, कुरुसेली बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै भन झुम्के रुमाल खै। भो मुटु दुखिरहन्छ सास फेर्न साह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो, मुटु दुखिरहन्छ सास फेर्न साह्रो भो, रातभरि छटपटीमा निदै पर्दैन, तिमीदेखि टाढा हुँदा बाँच्ने गाह्रो भो।
अब यति राम्रो गाउनुभएको छ होइन, थियो भनौँ न होइन, तपाईँलाई अलिकति विश्वास थियो होला कसैले स्टिल गर्नुहुन्छ भन्ने, त्यो स्टिल पनि कसैले पनि गर्नु भएन, त्यसमा अलिकति चित्त दुखाइ छ कि छैन यहाँको?
मैले सोचेको थिएँ अब ठिकै साई किरण सिलेक्ट हुनुभयो होइन, मलाई चाहिँ कसैले स्टिल गर्नुहुन्छ होला, त्यो म आउट हुन्छु भनेर सोचेको त थिएन कि मैले चाहिँ अब ठिकै छ मेरो पार्टनर अर्को साई किरणलाई सिलेक्ट गर्नुभयो भने मलाई चाहिँ स्टिल हुन्छ होला भन्ने त्यो मनमा कता कता थियो, तर भएन। तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्, तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। अब साजन र मधु हुनुहुन्थ्यो होइन, अब उहाँहरू आफआफ्नो सोचदेखि आफआफ्नो नै राइट हुनुहुन्छ, अब म त्यसमा केही बोल्न चाहिनँ किनकि अब मधुले पनि अब केही सोच्नु भएको होला होइन। अब साजनको ठाउँमा बसेर हेर्दा त अब तर दुवैजना मिलेर जानुभएको भए धेरै राम्रो हुन्थ्यो है। त्यही हो, अब मधुले पनि अब केही सोच्नु भएको होला, त्यो हिसाबले गर्दा हो। अब उहाँले आफ्नै आफ्नै तरिकाले डिसिजन लिनुभयो, उहाँ पनि आफ्नो ठाउँमा राइट हुनुहुन्छ होला। तर
नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू। कार्यक्रममा हामी विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, विभिन्न समसामयिक विषयमा कुराकानी गर्छौँ र आजको बसाइमा मसँग एकजना यस्तो प्रतिभाशाली गायिका हुनुहुन्छ। उहाँको स्वर एकदमै मिठो छ, उहाँको स्वरमा एकदमै जादु छ, उहाँको स्वरले हरेकको हृदयलाई टच गर्न सक्छ, त्यो क्यापासिटी उहाँको स्वरमा छ। उहाँ चाहिँ लामो समयदेखि साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुहुन्छ र अहिले नेपालको एकदमै चर्चित reality show the voice of नेपालमा पनि उहाँले प्रतिस्पर्धा जनाउनु भएको थियो र दुर्भाग्यवश भन्नुपर्छ उहाँको एकदमै मिठो स्वर हुँदाहुँदै पनि उहाँमा जति पनि एउटा राम्रो गुड सिङ्गरमा जति पनि क्वालिटिजहरू हुनुपर्ने त्यो गुण हुँदाहुँदै पनि उहाँ चाहिँ अहिले ब्याटल राउन्डबाट बाहिरिनु भएको छ। उहाँ हुनुहुन्छ सुषमा विश्वकर्मा। आज हामी उहाँसँग नै केही कुराकानी गर्छौँ, जसको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। सुषमाजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, thank you so much.
हजुर कस्तो हुनुहुन्छ आजभोलि?
एकदमै आराम छु, ठिक छु। हजुरलाई कस्तो छ?
मलाई पनि एकदमै राम्रो छ। अनि भर्खरै अब दसैँ सकिएको छ होइन, दसैँ कसरी बिताउनु भयो?
दसैँ रमाइलो भयो, घुमघाम यतै
काठमाडौँ हुनुहुन्थ्यो?
काठमाडौँ थिएँ, अब फ्यामिलीहरूसँग भेटघाट अनि घुमघाम पनि भयो साथीहरूसँग।
ओके। अब दसैँ पनि भर्खरै आएको थियो होइन, अब दुर्भाग्यवश भन्नुपर्छ तपाईँ चाहिँ ब्याटल राउन्डबाट पनि बाहिरिनु भएको थियो होइन, त्यसले गर्दा अलिकति दसैँ खल्लो भयो कि भएन, यहाँलाई कस्तो फिल गर्नुभएको थियो?
होइन, कम्पिटिसन हो, अब हार जित त भइ नै हाल्छ होइन। त्यसले गर्दा अब पछिको लाइफहरूमा त्यही कुराहरू मात्र सोचेर पनि त भएन नि त होइन। मैले आफ्नो जति सक्छु आफ्नो राम्रो दिने कोसिस गरेको, अब कोसिस गर्दा गर्दै पनि अब आउट भएँ, त्यही भएर त्यस्तो केही भएन। मैले चित्त बुझाएँ ठिकै छ भनेर।
भनेपछि यो ब्याटल राउन्डबाट आउट भएपछि पनि दसैँलाई चाहिँ खासै असर गरेन भनेर हामीले बुझ्न सकिन्छ।
परेन परेन परेन।
ओके, अब पहिलादेखि नै गीत गाउनुहुन्थ्यो सानैदेखि नै होइन तपाईँले? यो अब त्यस पछाडि चाहिँ तपाईँ चाहिँ नेपाली तारा सिजन 3मा पनि जानुभएको थियो, त्यहाँनिर पनि टप 10मा पनि तपाईँ पुग्नु पनि भएको थियो होइन। त्यहाँनिर अब त्यो अलिकति पछाडि फर्किदिनुहोस्, अलिकति पास्टमा फर्केर कुरा गरिदिनुहोस् कि त्यहाँसम्म जानको लागि त्यो एउटा वातावरण कसरी सृजना भएको थियो, कसरी त्यहाँसम्म पुग्नु भएको थियो, त्यसको अलिकति कुरा गरिदिनुहोस् न।
म चाहिँ अब के अरे सानैदेखि नै गाउने, मेरो मामाले एकदम राम्रो राम्रो गीतहरू लेख्नुहुन्थ्यो, आफै पनि गाउनुहुन्थ्यो। म 10-11 वर्षको हुँदा चाहिँ मेरो मामाले गीत गाऊ, मतलब आफूले लेखेर चाहिँ मलाई गाउन सिकाउनु भयो कि, अनि यत्तिकै सिकाउनु भएको, अब मैले राम्रो गाएछु त्यतिखेर। अनि म चाहिँ एउटा क्रिस्चियन फ्यामिलीको पनि हो, अनि मैले चर्चमा उठेर गाउँदा सबैजनाले एकदम राम्रो छ, सिङ्गिङ पनि कन्टिन्यू गर भनेर भन्नुभएको थियो होइन। तर त्यतिखेर त अब के सानो बच्चा बेला है, त्यस्तो हुँदैन थियो। अनि जब म बुझ्ने हुँदै गएँ, ठुलो हुँदै हुँदै गएँ, अनि सानैदेखि पनि मेरो हजुरआमाले मलाई एकदमै सपोर्ट गर्ने, आजसम्म सिङ्गिङमा जति छु मेरो हजुरआमाको सपोर्टले गर्दा छु होइन। अनि उहाँले मलाई केही थाहा नहुँदा पनि मलाई कम्पिटिसनहरूमा लग्ने अनि पठाउने गर्नुहुन्थ्यो प्रोग्रामहरूमा, अनि म केही न केही भएर नै आउने, अनि त्यसरी नै सुरु भयो। अनि त्यसपछि अब पढाइलाई चाहिँ अलि टाइम दिउँ भनेर चाहिँ सिङ्गिङमा थोरै एकछिन केही वर्ष ग्याप गरेर अनि पढाइ कन्टिन्यू गरेँ। पढाइ कन्टिन्यू गरिसकेपछि चाहिँ अब काठमाडौँ आएँ एसएलसी पास गरेपछि। अनि काठमाडौँ आइसकेपछि चाहिँ नेपाल तारा आयो, म आएको 2-3 वर्षपछि। अनि त्यसरी नै नेपाल तारा आएको भन्ने पनि मलाई थाहा थिएन। मलाई एकजना साथीले चाहिँ सिङ्गिङ कम्पिटिसन आउँदैछ, आएको छ, जाउँ न एकचोटि भनेर भन्नुभयो। अनि म गएँ। गइसकेपछि अब त्यस्तो त्यहाँसम्म पुगौँला भन्ने त्यस्तो सोच त केही थिएन। म राम्रै ठिकै गाउँछु, आफूलाई ठिकै लाग्थ्यो होइन, ठिकै गाउँछु अब केही होला भनेर अनि गएको थिएँ। अब राम्रो भयो। त्यसपछि चाहिँ झनै म सिरियसली म्युजिकमा अघि बढेँ।
ओके, अब तपाईँ टप 10मा पुग्नु भएको थियो होइन, तपाईँले चाहिँ धेरै राम्रो चाहिँ प्रस्तुति पनि दिनुभएको थियो, हामीले पनि हेरिसकेका छौँ, सबैलाई थाहा छ तपाईँको स्वरमा अब यति मिठो छ, यति जादु छ भन्ने कुरा सबैलाई थाहा छ होइन। तर टप 10बाट पनि तपाईँ अब माथि चाहिँ जान सक्नु भएन, खास किन होला? अब त्यो चाहिँ अलिकति राम्रो जज भएन भन्ने लाग्छ कि यो लकले साथ दिएन भन्ने, यो कुन चाहिँ कुरालाई तपाईँ चाहिँ मान्नुहुन्छ?
होइन, अब टप 10सम्म पुग्नु पनि not a joke होइन। अब त्यत्रो 14,000ले अडिसन दिनुभएको थियो त्यतिखेर होइन। अनि त्यहाँदेखि सिलेक्ट भएर टप 10मा पुग्नु नै मेरो लागि एकदम ठुलो कुरा थियो। अनि त्यो टप 10मा पुग्दासम्म पनि मैले त्यति धेरै बुझाएको थिइनँ कि अब गाउन त गाउँथ्यो तर गाएर मात्र पनि भएन होइन, हरेक कुरा बुझ्नुपर्छ, सिक्नुपर्छ। अनि त्यहाँ जुन टाइमभरि, जुन अवधिभरि नेपाल ताराको उसमा बसेँ होइन, एकदमै धेरै कुराहरू सिकिसकेको थिएँ। अनि भोटको चाहिँ म टप 8सम्म पुगेको थिएँ। अब 1-2 राउन्ड चाहिँ भोटले थोरै अघि त बढेँ होइन, तर म आफ्नै घरदेखि आफैले उ गरेर चाहिँ अघि बढ्ने अवस्था थिएन मेरो। अनि अब मैले आफ्नो भोइसले नै जति मैले दर्शकहरूको मन जितेर चाहिँ भोट पाउन सक्छु भन्ने हिसाबले नै गएको थिएँ। अब फेरि कस्तो पनि हुन्छ भने टप 10देखि चाहिँ अब भोटिङ हो होइन, जजहरूले त राम्रो स्वरलाई त अगाडिदेखि नै मतलब सिलेक्ट गरेर ल्याइदिइसकेका हुनुहुन्छ, टप 10देखि चाहिँ हाम्रो दर्शकहरूको हातमा राखिदिनुहुन्छ, त्यही भएर उहाँहरूकै हातबाटै हो अब। तर म एकदम खुसी छु, टप 10सम्म पुग्नु पनि मेरो लागि धेरै ठुलो कुरा हो।
ओके, अब तपाईँको एउटा मिठो गीत होइन हाम्रो अडियन्सहरूको लागि भनौँ, तपाईँको चाहिँ एकदम फ्यानहरूको लागि सुनाइदिनुहोस्, त्यस पछाडि हामी फेरि पनि कुराकानी कन्टिन्यू गर्छौँ।
हुन्छ, अहिले एकदमै मैले द भोइसको ब्लाइन्ड अडिसनमा गाएको आशा भोसलेले गाउनुभएको झलझलको लिएर आएछ सावन, यो गीतबाट मलाई धेरै एकदमै राम्रो कमेन्टहरू आएको पनि थियो होइन। अनि सिङ्गिङमा एकदम राम्रो जस धेरै तारिफहरू आएको थियो, त्यो भएर म फर्स्टमा यही गीत नै सुनाउन चाहेँ। हो झलझलको लिएर आएछ फेरि आँखामा हो झलझलको लिएर आएछ सावन फेरि आँखामा। बिर्सिदिने कथा होइन सावनको गीत, हार होइन जित मेरो जीवनको प्रीत, बाँचुन्जेल साथी रहन्छ जिन्दगानीमा। हो झलझलको लिएर आएछ सावन फेरि आँखामा। Thank you.
के खानुहुन्छ यति धेरै मिठो स्वर तपाईँको?
म सबै खान्छु, अमिलो पिरो अनि आइसक्रिम सबै, दहीहरू सबै खान्छु।
यो स्वरलाई खासै असर गर्दैन त्यस्तो खानेकुराहरूले?
यस्तो हुँदो रहेछ कि अब सानैदेखि बार्यो भने चाहिँ होइन, त्यही बानी बस्दो रहेछ। अब सानैदेखि तातो पानी मात्र खायो भने हामीलाई चिसो खाने त्यो उसै हुँदैन नि त, बानी बस्या हुन्छ नि। त्यस्तै मैले चाहिँ सानैदेखि नै होला सबै चिज खाने भएर चाहिँ त्यस्तो मलाई आजसम्म चाहिँ असर गरेको चाहिँ थाहा छैन। तर त्यति धेरै पनि खाँदिनँ, अब ठिक्क लिमिटली सबै कुराहरू खानुपर्छ भन्छन् नि त, त्यही भएर।
अब यति मिठो स्वर छ तपाईँको होइन, अब यो स्वरको फ्यानहरू चाहिँ टन्नै पनि हुनुहुन्छ होला। तपाईँको स्वरलाई मन पराएर म्यासेजहरू चाहिँ कतिको आउँछ?
आउँछ। पहिला पनि नेपाली तारामा त झनै फर्स्ट अब म एउटा मेरो नाम सुषमा विश्वकर्मा भनेर म्युजिक फिल्डमा चाहिँ एउटा नाम पाएको नेपाली तारादेखि नै हो होइन। अनि त्यहाँदेखि नै मलाई एकदमै धेरै अब सपोर्ट गर्नेहरू मेरो फ्यानहरू हुनुहुन्छ, मतलब हुनुहुन्छ नि, उहाँहरूले मलाई म्यासेज गर्ने अनि राम्रो कमेन्टहरू गर्ने गर्नुहुन्थ्यो। अनि द भोइसमा गइसकेपछि त अहिले झनै एकदमै धेरै, एकदमै धेरै सपोर्ट बढेको छ, सपोर्ट पाएको छु। हजुर, एकदमै राम्रो पोजिटिभ।
अब तपाईँले यो बिचमा कुनै एल्बमहरू निकाल्नु भएको छ कि छैन?
मेरो एल्बमहरू भन्दा पनि एल्बमहरू मेरो पहिल्यै द भोइसमा जानुभन्दा अगाडि नै पनि आएको थियो र नेपाल तारामा जानुभन्दा अगाडि पनि मैले दुई तिनवटा गीतहरू गाइसकेको थिएँ। नेपाल तारा सकिसकेपछि चाहिँ मलाई मुभीको अफर पनि आयो, मुभीमा पनि मैले गाउने मौका पाएँ। कामचोर मुभीमा हाम्रो कमल रसाइली दाजुदेखि चाहिँ उहाँसँगै मैले डुएट गीत गाएको छु। अनि त्यसै गरी एल्बमहरूमा पनि मैले रुद्र थापा हुनुहुन्छ, उहाँले मलाई एकदमै एकदमै म्युजिक फिल्डमा एकदमै सपोर्ट गर्नुहुन्छ, उहाँकै गीतहरू पनि मैले दुई तिनवटा गाएको छु। अनि अरू गीतहरू पनि छ, हाम्रो सरोज पोखरेल हुनुहुन्छ, अनुरागको त्यो म्युजिक गर्नुभएको चाहिँ होइन, म यस्तो गीत गाउँछु, उहाँको म्युजिक डाइरेक्टर हुनुहुन्छ, उहाँको गीतहरू पनि मैले थुप्रै गाएको छु।
फेरि पनि हामी तपाईँको एउटा गीतै सुनौँ न, किनभने अब तपाईँको गीत जति सुने पनि त्यो धितै नमर्ने के, फेरि पनि एउटा गीत सुनाइदिनुहोस् न।
हुन्छ, एकदमै। अहिले चाहिँ म नेपाल तारामा मेरो नेपाल ताराको त्यो फर्स्ट अडिसनदेखि मेरो लास्ट आउट हुँदाको टाइममा चाहिँ सबैभन्दा बेस्ट पर्फर्मेन्स चाहिँ मेरो तिम्रो आँखामा आँसु हेरे भन्ने चाहिँ भन्नुभएको थियो होइन। म त्यही गीत नै यहाँहरूको लागि अहिले राख्दछु। तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्, तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर परी बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्। Thank you.
Okay, अब सुषमाजी होइन, तपाईँको यो short journey the voice of नेपालमा रह्यो होइन, यसको बारेमा कुरा गरौँ। यहाँ चाहिँ अब जानुपर्छ भनेर चाहिँ त्यो फिल चाहिँ कसरी गर्नुभएको थियो?
मैले नेपाल तारामा गइसकेपछि चाहिँ अब म कुनै पनि सिङ्गिङ कम्पिटिसनमा चाहिँ जाँदिनँ, आफै गीतहरू गर्छु अनि गीतहरू लिएर बजारमा आउँछु होइन। अब एक दिन न एक दिन त आउला मेरो पनि दिन भन्ने त्यो सोचेको थिएँ। तर मेरो फेरि सानोदेखिको इच्छा चाहिँ के थियो भने एउटा सिङ्गिङ कम्पिटिसनबाट चाहिँ जस मान्छेहरूले चिनेर चाहिँ बल्ल आफूलाई चिनाउने अनि चिनाएर चाहिँ बल्ल म म्युजिकमा चाहिँ बल्ल अघि बढ्न सकौँ भन्ने मेरो सिङ्गिङ कम्पिटिसनदेखि आउने मेरो सोच थियो कि, मतलब सानैदेखिको होइन।
आफूलाई चिनाउने।
अनि नेपाल तारादेखि त्यो पुरा भएको त थियो, तर the voice भनेको चाहिँ अब नेपाल तारा भनेको चाहिँ हाम्रो यो नेपालभरिको मात्र सो भयो, नेसनल सो भयो होइन। The voice भनेको चाहिँ वर्ल्डभरिको नै होइन। अनि त्यो हिसाबले गर्दा चाहिँ अब द भोइसको त्यो प्लेटफर्म नै एकदमै एकदमै ठुलो छ होइन। अनि त्यहाँ गइसकेपछि चाहिँ मेरो लागि फेरि फर्स्ट सिजन हेरेँ मैले, एकदमै राम्रो लाग्यो। अनि अब चाहिँ म लास्ट the भोइसमा चाहिँ जान्छु भनेर त्यसरी चाहिँ सोचेँ अब मैले।
ओके, अब तिनजना कोचहरू त टर्न हुनुभएको थियो होइन, प्रमोदलाई नै किन रोज्नुभयो कोचको लागि चाहिँ?
मैले कोच चाहिँ पहिल्यै प्लान गरेर चाहिँ गएको थिएन कि म उहाँकोमा जाउँला या कसैकोमा जाउँला भनेर सोचेकै थिएन। मैले चाहिँ जे हुन्छ अब, किनकि कम्पिटिसन हो, मैले बाहिर जति राम्रो गाए पनि मैले कहिलेकाहीँ स्टेजमा मेरो बिग्रिन पनि सक्छ होइन, आउट पनि हुन सकौँला। त्यही भएर मैले त्यस्तो सोचेर चाहिँ गएको थिएन। मैले आफ्नो बेस्ट दिन्छु अनि फर्स्टमा मलाई जसले बच गर्नुहुन्छ होइन, म उहाँकोमै जान्छु भनेर सोचेर गएको थिएँ। त्यही भएर मैले प्रमोद सरलाई रोजेँ हो, किनकि उहाँले नै मलाई फर्स्टमा टर्न भएर चाहिँ बच गरिदिनु भएको थियो, त्यही भएर।
ओके, अब ब्याटलमा होइन साई किरणसँग ब्याटल गर्नुभएको थियो होइन, अब कमेन्ट्सहरू पनि हेर्नुभएको होला तपाईँहरूको भिडियोको मुनितिर कस्तो कस्तो कमेन्ट्सहरू छ भनेर, त्यहाँ कमेन्ट्समा चाहिँ बढी चाहिँ तपाईँलाई नै सपोर्ट गरेको देखिन्छ होइन। फेरि पनि अब प्रमोदले चाहिँ साई किरणलाई नै अब रोज्नुभयो होइन, यसमा अलिकति चित्त दुखाइ टाइपको मनमा अलिकति केही छ कि छैन यहाँको?
अलिअलि त अब भइ नै हाल्छ, किनकि अब नजानु थियो गइहाल्यो, गइसकेपछि अब धेरै कुराहरू अब आफूलाई जति अघि बढ्यो त्यति अघि बढ्नु मन लाग्छ होइन। अनि मलाई पनि आश थियो कि अब ब्लाइन्डमा एकदम राम्रो भयो, राम्रो कमेन्ट पनि पाएको थिएँ, ब्याटलमा राम्रो गर्छु होला, त्यसपछि अझै अगाडि जान्छु होला भन्ने सोच त थियो मेरो पनि होइन। तर एउटा कुरा चाहिँ केमा दुःख लागेन भने अब मैले साई किरणभन्दा अलि नराम्रो गाएर बिग्रेर आउट भएको भए चाहिँ अलि ऊ हुन्थ्यो होइन। तर मैले जति सक्छु आफ्नो चाहिँ अब जज, उहाँ जजको हातमा हो होइन, कसलाई लिने नलिने। अब उहाँले सिङ्गिङ मात्र नहेरेर हरेक कुरा हेर्नुपर्छ, किनकि सिङ्गिङ कम्पिटिसन हो, हाम्रो भोइसले मात्र पनि हुँदैन, हरेक कुराहरू जज गरेर चाहिँ उहाँले साई किरणलाई रोज्नु भएको होला, मभन्दा धेरै कुराहरू उहाँमा राम्रो देखेर रोज्नु भएको होला होइन। त्यही भएर म उहाँहरूलाई नराम्रो भन्दिनँ। आज जस हजुरसँग यसरी इन्टरभ्यू दिन पनि मलाई द भोइसको प्लेटफर्मले नै गर्दा दिएको हो होइन। त्यो कारणले गर्दा उहाँहरूलाई त्यस्तो नराम्रो त छैन भन्दिनँ, चित्त दुखाइ पनि त्यो गर्दिनँ। तर मैले आफ्नो राम्रो हुन्छ नि, मलाई भित्रदेखि नै कि अब मैले चाहिँ आफ्नो राम्रो गाएर नै आउट भएको भएर नै होला त्यस्तो मलाई नराम्रो चाहिँ लागेन, फिल गरिनँ हजुर।
नराम्रो फिल गर्नुभएको थिएन? ओके, त्यो ब्याटलमा तपाईँको पर्फर्मेन्स हेर्दाखेरि तपाईँको एउटा फेसको एक्सप्रेसनहरूदेखि लिएर सबै थोक हेर्दा तपाईँ चाहिँ 100% चाहिँ त्यतिखेर एकदमै आत्मविश्वास थियो कि म ब्याटलबाट माथि जान सक्छु भन्ने होइन। यो हिसाबले तपाईँलाई लागेको थियो होला म के अरे साई किरणभन्दा अगाडि चाहिँ जान सक्छु भन्ने तपाईँले पक्कै पनि फिल गर्नुभएको थियो होला। त्यो चाहिँ हामीले तपाईँको त्यो एउटा एक्सप्रेसन, फेस एक्सप्रेसनबाट चाहिँ देखिरहेको थियौँ। तपाईँले त्यो सोच्नु भएको थियो कि थिएन कि अलिकति डाउट थियो म नजान पनि सक्छु भन्ने?
होइन, मलाई चाहिँ अब थोरै डर त हुनुपर्छ, किनकि डर भएन भने कुनै कामहरू पनि सक्सेस हुँदैन।
हजुर।
अलि अब कन्फिडेन्ट पनि हुनुपर्छ होइन, आफूमा कन्फिडेन्ट पनि हुनुपर्छ र थोरै डर पनि हुनुपर्छ। ममा त्यो दुइटै थियो। अब कन्फिडेन्ट भन्नाले म गीतलाई चाहिँ राम्रो गर्न सक्छु भन्ने चाहिँ थियो डर चाहिँ, अब के होला, अब ठिकै छ जे जस्तो भए पनि मैले त्यो पहिल्यै सोच चाहिँ गरेको थिएँ, सोच चाहिँ बनाएको थिएँ, तर जे जस्तो रिजल्ट भए पनि म चाहिँ आफ्नो बेस्ट दिएर आउट हुन सक्छु, ताकि म आउट भइसकेपछि पनि ओहो सुषमाले यस्तो राम्रो गाएर आउट भयो है भन्ने होस् भन्ने सोचेको थिएँ। आज त्यस्तै भएको छ।
अब यो छोटो तपाईँको यात्रा होइन the voice of नेपालमा रह्यो, त्यो यात्राको क्रमहरू अलिकति सम्झनाहरू होइन, थोरै यसो मोमेन्टहरू सेयर गरिदिनुहोस् न, कसरी बितेको थियो?
अब त्यति धेरै त टाइम होइन, जम्मा एउटा राउन्डसम्म मात्र ब्लाइन्ड अडिसन दियो, त्यसपछि ब्याटलको टाइमसम्म मात्र हो सबैसँग घुलमिल भएको। तर सबैजना एकदमै हाम्रो टिम प्रमोद कुमार जति पनि हुनुहुन्थ्यो सबैजना मिलनसार एकदम राम्रो हुनुहुन्थ्यो होइन। अनि एकअर्काको रिस नगर्ने, ताकि एकअर्कालाई झन् सिकाउने के होइन। अनि हामी एकदमै राम्रो क्लोज भइसकेका थियौँ, राम्रो छ, अझै पनि हामी अब राम्रै छ होइन। अनि कोचले पनि हामीलाई एकदमै राम्रो सिकाउनु भएको थियो, अब आफ्नो मिस्टेक हाम्रो प्र्याक्टिसहरू हुँदा अनि अब कहाँ कहाँ के के हुन्छ त्यो हामीलाई थाहा नभएको कुराहरू पनि उहाँले चाहिँ हामीलाई बताइदिनु भएको थियो होइन। त्यही हो। स्टेज चाहिँ एकदमै धेरै मिस गर्छु।
अब स्टेज चाहिँ धेरै मिस गर्नुहुन्छ है, केही समय भए पनि रहनुभयो।
अब त्यो स्टेजमा फेरि अब त्यो स्टेजमा गाउन पाइँदैन होइन, अनि त्यही भएर स्टेज चाहिँ एकदमै मिस गरेको थिएँ।
अब यति राम्रो गाउनुभएको छ होइन, थियो भनौँ न होइन, तपाईँलाई अलिकति विश्वास थियो होला कसैले स्टिल गर्नुहुन्छ भन्ने, त्यो स्टिल पनि कसैले पनि गर्नु भएन, त्यसमा अलिकति चित्त दुखाइ छ कि छैन यहाँको?
मैले सोचेको थिएँ अब ठिकै साई किरण सिलेक्ट हुनुभयो होइन, मलाई चाहिँ कसैले स्टिल गर्नुहुन्छ होला, त्यो म आउट हुन्छु भनेर सोचेको त थिएन कि मैले चाहिँ अब ठिकै छ मेरो पार्टनर अर्को साई किरणलाई सिलेक्ट गर्नुभयो भने मलाई चाहिँ स्टिल हुन्छ होला भन्ने त्यो मनमा कता कता थियो, तर भएन, त्यही हो। तर केही छैन, अब मभन्दा अरू राम्रो राम्रो अरूहरू गाउने पनि हुनुहुन्थ्यो, अब त्यही हो।
तर भएन।
हुन्छ नि, भन्ने आएन मलाई।
अलिकति कोचहरूसँग चाहिँ अलिकति होइन अब स्टिल गरिदिनु भएको भए हुन्थ्यो कि भन्ने त होप त राख्नु भएको थियो, थिएछ यहाँले होइन, अलिकति चित्त दुखाइ छ त्यसो भने यहाँको।
होइन, चित्त दुखाइ भन्नाले मेरो चाहिँ द भोइसको टिमसँग नै हुन्छ नि छैन, त्यस्तो चित्त दुखाइ छैन, किनकि म दुईवटा राउन्डसम्म पुग्दा पनि मैले यति धेरै माया, यति धेरै सपोर्ट पाएको छु, त्यो द भोइसको प्लेटफर्मदेखि पाएको छु, त्यही भएर मलाई चाहिँ त्यसमा चित्त दुखाइ केही छैन।
अब नेपाल आइडलमा जाने सोच छ कि छैन यहाँको?
अबि पुग्यो मलाई, अब मलाई कतै जाने सोच छैन, किनकि अब लास्ट नै मैले the voice रोजेको थिएँ होइन। मेरो लास्ट नै अब म द भोइसमा जान्छु, त्यसपछि जाँदैन, किनकि यत्रो टाइमदेखि नै भयो म्युजिकमा लागेको होइन, म्युजिकमा गरिरहेको छु, आफूले जति सक्छु जतिसम्म सकेको छु त्यतिसम्म लागि परिरहेको छु, गरिरहेको छु। अब नेपाल ताराले एउटा नाम दिनुभएको थियो होइन, नेपाल तारा सिजन 3ले चाहिँ मलाई सुषमा विश्वकर्मा भनेर चिनाएको थियो, द भोइसदेखि झनै अब चिन्नु भएको छ होइन। त्यही भएर अब त त्यो छैन। अब गीतहरू नि गर्दैछु म तिहारपछि, अब मेरो गीतहरू आउँदै पनि छ, गीतहरू गरी पनि रहेको छु आफैले। अब त्यही हो, गीत गर्ने, एक दिन न एक दिन एउटा न एउटा गीत त क्लिक होला, मलाई चिनाउला अझै।
अब अलिकति द भोइसकै कुरा गरौँ होइन, अब प्रमोद टिमकै होइन हाम्रो साजन लामा र चाहिँ मधु लामाको एउटा कन्ट्रोभर्सी त छ अहिले होइन, एकदमै सामाजिक सञ्जालमा चर्चा पनि छ उहाँहरूको होइन। यो विषयलाई अब सबैले आफ्नो नजरले हेरिरहनु भएको छ, तपाईँलाई कस्तो लाग्छ यो विषयमा, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
अब होइन, अब हामीहरू अब साजन र मधु हुनुहुन्थ्यो होइन, अब उहाँहरू आफआफ्नो सोचदेखि आफआफ्नो नै राइट हुनुहुन्छ, अब म त्यसमा केही बोल्न चाहिनँ, किनकि अब मधुले पनि अब केही सोच्नु भएको होला होइन। अब साजनको ठाउँमा बसेर हेर्दा त अब तर दुवैजना मिलेर जानुभएको भए धेरै राम्रो हुन्थ्यो है। त्यही हो, अब मधुले पनि अब केही सोच्नु भएको होला, त्यो हिसाबले गर्दा हो। अब उहाँले आफ्नै आफ्नै तरिकाले डिसिजन लिनुभयो, उहाँ पनि आफ्नो ठाउँमा राइट हुनुहुन्छ होला, तर हामीले हेर्दा चाहिँ अब दुवैजना जानुभएको भए राम्रो हुन्थ्यो होला, किनकि द भोइसको सेकेन्ड सिजनको फर्स्ट सिजनमा त यो थिएन नै होइन, अब सेकेन्ड सिजनको झनै फर्स्ट यो
फर्स्ट अपर्च्युनिटी चाहिँ उहाँहरूले पाउनु।
पाउनु भएको थियो होइन। अब उहाँहरूको आफआफ्नो इच्छा हो, मलाई यो राइट त्यो रङ भन्दा पनि अब उहाँहरूको सल्लाहमा उहाँहरूको इच्छामा हो।
अब त्यसमा अरू केही नभन्दा नै राम्रो।
अलिकति चाहिँ उहाँहरू चाहिँ मिलेर जानुभएको भए चाहिँ अझै बेटर हुन्थ्यो भन्ने चाहिँ थोरै चाहिँ सोचाइ पनि हो नि त यहाँको, होइन?
त्यो भए त अब सबैजनाको त्यही नै सोच भयो जस्तो लाग्यो मलाई पनि है।
ओके सुषमाजी, फेरि पनि हामी तपाईँको एउटा मिठो गीत नै सुनाउन।
हुन्छ, एकदमै ब्याटलमै मैले साई किरणसँग गाएको द भोइसमा त्यही गीत उदय सर मलिना म्यामले गाउनुभएको गीत यहाँहरूको लागि राख्दछु। तिमी बिना बाँच्न गाह्रो भो, मुटु दुखिरहन्छ सास फेर्न साह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो, मुटु दुखिरहन्छ सास फेर्न साह्रो भो, रातभरि छटपटीमा निदै पर्दैन, तिमीदेखि टाढा हुँदा बाँच्ने गाह्रो भो, तिमी बिना बाँच्न गाह्रो भो।
सुषमाजी, अब यहाँको फ्युचर प्लानहरू चाहिँ के के रहेको छ? अब साङ्गीतिक क्षेत्रमा नै रहनु त हुन्छ होइन, फेरि पनि अन्यहरू के के रहेका छन् त?
अब म नमरुन्जेलसम्म त म्युजिकमै रहन्छु होइन, अब त्यो बाहेक त अरू केही छैन, सिर्फ म्युजिक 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 मात्रै छ मेरो चाहिँ। अब म ब्यान्डहरूसँग प्रोग्राम पनि गर्छु अनि नाइट सोहरू गर्छु, त्यो हिसाबले गर्दा ब्यान्डहरूसँगै अब नाइट सो प्रोग्रामहरूमै बिजी हुन्छु। अनि त्यही हो, मेरो त टोटल्ली दिन नै म्युजिकमै जान्छ कि, उठेदेखि गीत सुन्यो होइन, अनि दिउँसो यताउति भइहाल्यो, हिँड्यो गऱ्यो काम आफ्नो सक्यो, त्यसपछि साँझ प्रोग्राम गऱ्यो, त्यसरी नै दिनहरू जान्छ मेरो चाहिँ।
ओके, अब नाइट सो पनि गर्नुहुन्छ होइन, यहाँले कहाँ कहाँ गर्नुहुन्छ होला?
म चाहिँ ब्यान्डहरूसँग प्रोग्रामहरू गरिरहेको हुन्छु, अब कहिले कुन ठाउँ कहिले कुन ठाउँ भइरहेको हुन्छ हुन चाहिँ, तर अहिलेको टाइममा चाहिँ म कमलादीमा म खासमा चाहिँ गजलहरू पनि गर्छु होइन, गजल हुन्छ नि, नाइट सो गजल हुन्छ नि, त्यसमा चाहिँ म कमलादीको राजघराना रेस्टुरेन्ट भन्ने छ रेस्टुरेन्ट, त्यो चाहिँ कमलादीमा छ। म त्यहाँ चाहिँ नाइट सो नाइटमा चाहिँ त्यहाँ काम गर्छु, मतलब प्रोग्राम सोहरू गर्छु अहिले चाहिँ।
भनेपछि हामीलाई तपाईँको स्वर सुन्न मन लाग्यो भने चाहिँ हामी राजघरानामा पुग्न सक्छौँ होइन?
एकदमै त्यहाँ धेरै राम्रो राम्रो सिङ्गर हुनुहुन्छ, त्यसमा म पनि छु फेरि।
ओके, तपाईँ झन् बेस्ट हुनुहुन्छ त्यहाँ भनौँ होइन? ओके, अब सुषमाजी होइन, अब हामी कार्यक्रमको अन्ततिर पनि छौँ। जाँदा जाँदै फर्स्टमा चाहिँ तपाईँले चाहिँ द भोइसको आफ्नो साथीहरूलाई के भन्न चाहनुहुन्छ अनि कोचहरूलाई?
फर्स्ट त अब नकआउट राउन्ड हुँदैछ होइन, त्यसको लागि एकदम धेरै बेस्ट अफ लक भन्न चाहन्छु। अनि त्यही हो, अब कोचले त अब जो राम्रो हुनुहुन्छ होइन उहाँलाई अघि लिएर गइ नै हाल्नुहुन्छ, त्यही भएर सबैजनाहरूले चाहिँ आफ्नो बेस्ट दिनुहोला भन्न चाहन्छु।
त्यति नै भन्न चाहनु।
हजुर,
ओके, अब अन्तमा तपाईँको अडियन्सहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त हामी कलाकारहरूले हुन्छ नि, उहाँहरूको माया सपोर्ट नभइकन हामी कलाकार नै हुँदैनौँ कि, त्यो कारणले गर्दा एकदमै एकदमै म जुनै पनि इन्टरभ्यूमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब कतिले त मलाई लाइभ राउन्डमा जानुभयो भने हामी भोटिङ गर्न एकदम रेडी छौँ है, हामी भोट गर्नलाई हाम्रो यो ठाउँदेखि हजुरलाई फुल्ली सपोर्ट छ है भन्दै एकदम त्यो भनिराख्नुहुन्थ्यो कि ब्लाइन्ड अडिसनमा आएदेखि नै होइन। अनि त्यही भएर सबैजना जसले पनि मलाई एकदमै धेरै सपोर्ट माया मेरो एकदम भलो चिताउनुहुन्छ सबैजनालाई, मेरो राम्रो नराम्रो धेरै त राम्रै सोच्ने हुनुहुन्छ होइन, त्यही भएर सबैजनालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँहरूको माया साथ सपोर्ट सधैँभरि रहिरहोस्। म पनि अब आउने दिनहरूमा आफ्नो राम्रो राम्रो गीतहरू लिएर आउने कोसिस गर्नेछु यहाँहरूबिच। त्यस्तै माया यस्तै माया नै सधैँभरि गरिदिइराख्नुहोस्, यही नै भन्न चाहन्छु। Thank you so much. अनि विशेष गरी हजुरलाई एकदमै धेरै धन्यवाद होइन, यसरी हजुरसँग कुरा गर्दा एकदम धेरै रमाइलो लाग्यो। रिदम अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी त हजुरलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you तपाईँलाई पनि। अब सुषमाजी, फेरि पनि मलाई चाहिँ तपाईँको गीत सुन्न मन लाग्यो होइन, जाने टाइममा पनि, सो फेरि लास्ट टाइममा एउटा गीत सुनाइदिनुहोस् न।
हुन्छ, एकदमै म एउटा आफ्नो गीत नै, एउटा आफ्नो गीत भन्दा पनि मैले चाहिँ एउटा मेरो गीतहरू सुषमा विश्वकर्मा भनेर युट्युबमा सर्च गर्नुभयो भने त्यो आउनेछ।
हुन्छ, ओके,
तर एउटा कभर कम्पिटिसन चलेको थियो कि वडा नम्बर 6 को चाहिँ सुर्के थैलीको कभर कम्पिटिसन चलेको थियो। त्यसमा चाहिँ म विनर भएको थिएँ। मैले पनि कभर गरेर यत्तिकै हालेको थिएँ अनि विनर भएछु होइन। विनर भएर म र अनि केटामा चाहिँ केटीमा म विनर भएको थिएँ, केटामा चाहिँ हाम्रो सुरज साई दाई हुनुहुन्छ, उहाँ चाहिँ विनर हुनुभएको थियो। अनि हामी दुवैजनालाई चाहिँ हाम्रो राजन राज शिवाकोटी सरले एउटा बुढा सुब्बा म्युजिककोले चाहिँ एउटा गीत दिएको थियो विनरलाई होइन। अनि राजन राज सरको सङ्गीतमा चाहिँ त्यो गीत पनि गाएको थियो। अनि मैले त्यही कभर कम्पिटिसनमा चाहिँ विनर भएको गीत सुर्के थैली नै अहिले यहाँहरूको लागि राख्दछु है। लैबरी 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 लै लै लैबरी लै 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 पटुकीमा सुरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, कुरुसेले बुनेको सुर्के थैली खै, लैबरी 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 लै लै लैबरी लै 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 कुरुसेले बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै भन झुम्के रुमाल खै, चौबन्दीमा तुनेको सुर्के थैली खै। Thank you. मैले लिरिक्स चाहिँ अलि तलमाथि भयो, माइन्ड नगरिदिनु होला। Thank you.
Okay सुषमाजी, अब एकदमै मिठो मिठो गीतहरू गाइदिनु भयो होइन, एकदमै रमाइलो कुरा गरिदिनु भयो। एकैछिन भए पनि हामीलाई अनि हाम्रो अडियन्सहरूलाई एकदमै रमाइलो माहौल सृजना गरिदिनु भएको छ होइन। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र एकदमै प्रिसियस टाइम निकालेर यहाँसम्म आइदिनु भएको छ। यहाँको साङ्गीतिक क्षेत्रमा अझ पनि प्रगति हुँदै जाओस् होइन, भविष्यमा प्रगति गर्दै जानुहोला। हाम्रो तर्फबाट पनि यहाँलाई धेरै धेरै शुभकामना अनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you so much, एकदमै धेरै।